पश्चिम बागलुङको निसी खोला गाउँपालिका वडा नम्बर 3। समुद्री सतहबाट करिब जस्तै कि सानो नाङ्गे, ठुलो नाङ्गे। पहिला जिजुबाजेहरूले भनेको यहाँ फलाम खानी पनि थियो अरे। फलाम तामा एकदमै डर लाग्थ्यो के है। अनि सासा
सुरु गरौँ।
हेलो गाइज, नमस्ते, it's me Deepak R Magar. Welcome back to my YouTube channel. के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज सदाभन्दा डिफ्रेन्ट टाइपको भिडियो बनाउन गइरहेको छु होइन। सदा म कतै घुम्न गएको र कुनै ठाउँमा गएँ भने भिडियो गराउँथ्यो भने, र आज भने म हाम्रो गाउँको बारेमा अनि गाउँमा के छ, कस्तो छ अनि हाम्रो गाउँ कस्तो छ भनेर देखाउन गइरहेको छु। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन चाहिँ नभुल्नुहोला। अनि मेरो युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सब्सक्राइब गर्न कुनै पैसा लाग्ने छैन होइन। अनि भिडियोलाई लाइक गरिदिनु होला। अनि यो भिडियो मन परेमा आफ्नो साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। तपाईँको एक सेयरले गर्दा मलाई अर्को भिडियो बनाउन हौसला मिल्नेछ है त गाइज। पश्चिम बागलुङको निसी खोला गाउँपालिका वडा नम्बर 3 छापाखानी। समुद्री सतहबाट करिब 1965 मिटर माथि रहेको यो गाउँ एकदमै राम्रो छ। मानव प्रकृतिले दिएको एउटा स्वर्गको टुक्रै हो। यहाँको वन जङ्गल अनि खोला नाला अनि त्यसै गरी यहाँका झरनाहरू अनि यहाँका घुम्न लायक ठाउँहरू पनि अति नै राम्रो रहेका छन्। जस्तै कि सानो नाङ्गे, ठुलो नाङ्गे अनि भकारी छहरा अनि देउराली खोलामा रहेको छहरा अनि त्यसै गरी अन्य ससाना छहराहरू पनि एकदमै राम्रो रहेको छ। यो ठाउँमा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्ने गर्छन्, जस्तै कि मगर, ठकुरी, छन्त्याल अनि छेत्री अनि दलितहरू रहेका छन्। यहाँ फरक फरक जातका मानिसहरू बसोबास गरे पनि उनीहरू एकदम मिलेर बसिरहेका छन्। अनि यहाँको धर्म पनि फरक फरक रहेको छ। अनि सुनेको यहाँ विभिन्न खनिज पदार्थहरू पनि पाइन्छ होइन, जस्तै कि फलाम, तामाहरू जिजुबाजेहरूले निकाल्नुहुन्थ्यो अरे होइन पहिला पहिला। पहिला जिजुबाजेहरूले भनेको यहाँ फलाम खानी पनि थियो अरे, फलाम तामा खानी। यो गुफा देख्न सक्नुहुन्छ। पहिलाका हाम्रो जिजुबाजेहरूले योबाट तामा अनि फलाम खै के के निकालेको हुनुहुन्थ्यो अरे है, निकाल्नु भएको थियो अरे है। अनि अहिले चाहिँ पानी भरेर पुरा ऊ भएको छ कि, पानी भरेर भित्र जान नसक्ने छ है। तर यो एकदम गहिरो छ अरे है, मैले सुनेको। अनि यो भित्र त धेरै बसेको छैन हामी होइन, तर पहिला पहिला सानोमा चाहिँ अलिअलि गइन्थ्यो, तर भित्र जान एकदमै डर लाग्थ्यो के है। अनि सासानामा हामी लाइट बालेर भित्र जान्थ्यौँ होइन, तर अहिले चाहिँ जान सकिन्न किनकि पानी रहेको छ होइन। र हिउँदामा चाहिँ पानी सुक्छ अनि त्यसपछि जान सकिन्छ। अनि भित्र जान त धेरै नै, भित्र जान त डर लाग्छ है। अनि यो पहरा कसरी खोलेको होला नै जिजुबाजेहरूले? उतिखेर खोल्नको लागि हात हतियारहरू पनि के हुन्थ्यो होला है। तर यो खोल्नको लागि धेरै नै मेहनत गर्नुभएको छ है। यो चाहिँ हाम्रो गाउँको स्कुल, कक्षा 5 सम्म मात्रै रहेको छ अहिले यहाँ। सानो छँदा हामीले पनि यही स्कुलमा कक्षा 5 सम्म पढ्यो है। अनि यहाँ लागेको बोट बिरुवाहरू, हामीले पढ्दा लगाएको बोट बिरुवाहरू है, कति ठुला भइसकेको छ।
अनि यो गाउँमा पाँचवटा टोल मिलेर बनेको छ है। किटिनी, अनि औसेलचोर, अनि सेन्टोल, अनि त्यसै गरी छाप, अनि ओख्ले गरेर बनेको छ है। अनि यो चाहिँ किटिनी गाउँ। अनि यो रहेको छ सेन्टोल। यहाँ प्राय ठकुरी बस्ती रहेको छ गाइज है। अनि यो चाहिँ औसली चोर है। अनि यो चाहिँ चोकपदेरी गाउँ है। यो चाहिँ छापाटोल। गाउँघरको मौसम यस्तै हो है, कतिखेर पानी पर्छ, कतिखेर कुहिरो बादल, थाहै नै हुँदैन। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा दिन चाहिँ नभुल्नुहोला। अनि भिडियो बनाउने क्रममा कुनै गल्ती अनि कुनै मिस्टेक भएको छ होला, त्यो गल्ती मिस्टेक के छ अब त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला, अनि सुधार्नुपर्ने कुराहरू पनि। अनि मेरो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले गर्दाखेरि मलाई अर्को भिडियो बनाउन हौसला मिल्नेछ। अनि भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गर्न पनि नभुलिदिनु होला। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।